प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमपछि केपी शर्मा ओली नेतृत्वको सरकारले आमा बुबा तथा बुबाको पहिचान नभएको सन्तानले समेत वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान राखेर अध्यादेश जारी गरेको छ। दलहरूबीच विवादले लामो समयदेखि नागरिकता ऐन सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभामै विचाराधीन रह्यो। विधेयक सदनमा पेश भएर समितिमा छलफल भई प्रतिवेदनसहित पेश भएकोमा पारित गर्न मात्र बाँकी रहेको थियो। 2075 साल साउन 12 मा विधेयक संसद सचिवालयमा दर्ता भयो। त्यसपछि प्रतिनिधि सभाबाट राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरी सुझावसहितको प्रतिवेदन 2077 असार 9 मा प्रतिनिधि सभामै उठाइयो। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठका अनुसार नागरिकता ऐन सम्बन्धी संशोधन विधेयकमा एउटा बुँदा बाहेक सबै सर्वसहमति जुटेको थियो। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले पाउने वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा मात्रै विवाद थियो। गएको साल नै नागरिकता विधेयकमा सहमति जुटिसकेको थियो। यति लामो समयमा कसैले वास्ता गरेनन्। वर्तमान सरकारका प्रधानमन्त्री ओली त झन् संविधान संशोधन र नागरिकता ऐन संशोधनको कठोर विरोधी थिए। तर प्रतिनिधि सभा विघटन गरेको 2 दिन बित्न नपाउँदै उनले नागरिकता सम्बन्धी मुद्दा संशोधन गर्दै अध्यादेश जारी गर्न लगाए। उनले यो अनौठो वा नौलो काम गरेको होइन भनेका छन्। यो त उनले सदनमा सर्वसहमति जुटेको बेलामा पोहोर प्रहार नै गर्नुपर्ने थियो, श्रेष्ठले भनिन्। संविधानले नै दिन भनेको अधिकार दिनलाई के भयो र? उति बेलै ल्याएको भए बिलखबन्दमा परेको कैयौँ नागरिकले नागरिकता पाइसक्थे। अहिले के के नै गरे भन्ने भएको होला, देखिहाल्यो नि। अहिले त कसैलाई खुसी पार्न अर्थात् सत्ता टिकाउन ल्याएको भन्ने नियत प्रष्ट हुन्छ। सदन चलेको बेला अनुदार भइदिने र पछि जस्केलाबाट ऐन कानुन ल्याउने हाम्रो नेताहरूको चलन नै हो। नेपाल नागरिकता अध्यादेश पहिलो संशोधन 2078 जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई के के न गरे भन्ने भइरहेको छ। उता अहिले पनि मधेस केन्द्रित राजनीति गरिरहेका जनता समाजवादी पार्टी जसपा नेपालको नागरिकताविहीन करिब 6 लाख मधेसीको संवैधानिक अधिकार सुनिश्चित भएको भन्दै मक्ख परेका छन्। त्यति मात्र नभई महन्त ठाकुर राजेन्द्र महतोलाई पनि यसको श्रेय दिन थालेका छन्। अध्यादेश जारी भएसँगै बिलखबन्दमा परेका नागरिकले सरकारी परिचय खुल्ने नागरिकता प्रमाणपत्र पाउने भएका छन्। तर यो अध्यादेशले उत्पातै गर्ने भन्ने होइन। नागरिकता सम्बन्धी व्यवस्था निकै विभेदकारी छ। यो अध्यादेशमा नेपाल सरहदभित्र भन्ने शब्द सट्टा नेपालभित्र भन्ने शब्द राखिएको छ। त्यही उपदफामा पितृत्व मातृत्वको भन्ने शब्द हटाएर पितृत्व र मातृत्व भन्ने शब्द राखिएको छ। अनि आमाको नामबाट मात्र वंशजको नागरिकता पाउने, बुबाको पहिचान नभएको सो घोषणा गर्नुपर्ने भनी उल्लेख गरिएको छ। यसमा नागरिकता दिने प्रयोजन मात्र राखेको देखिन्छ। विभेद हटाउनुको साटो बढाइएको छ। सो घोषणालाई धेरैले रुचाएका छैनन्। अधिकारकर्मी भारती सिलवाल गिरीले अध्यादेश मार्फत भए पनि नागरिकताबाट वञ्चित भएकाहरूले संशोधन गरिनु स्वागतयोग्य भनिन्। तर उनले विभेद नहटाएकोमा आपत्ति जनाएकी छिन्। उनले भनिन्, मेरो त सिधा कुरा छ, यसले महिलाले पाएको नैसर्गिक अधिकार प्रत्याभूत गर्दैन। एकातिर संविधानले नै महिलालाई पर्याप्त मौलिक हक दिन कन्जुसाई गरेको देखिन्छ। यिनले त झन् महिलालाई दोस्रो दर्जाको नागरिक भन्यो। महिला नागरिक होइनन्, नागरिक उत्पादन गर्ने मेसिन हुन् भन्ने पितृसत्तात्मक व्यवस्था चाहिँदैन। यो संशोधन हुनुपर्छ। महिलाको हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा राज्य अझै जिम्मेवार नभएको उनको भनाइरहेको छ। जसपा नेता गिरीशचन्द्र लालले नागरिकता प्राप्तिको सन्दर्भमा थुप्रै विभेद रहेको बताए। उनले अध्यादेशले नागरिकताको कारण विभिन्न पेसा व्यवसाय गर्न नपाएकाहरू लाभान्वित हुने भए पनि यसले नपुग्ने उनको भनाइरहेको छ। संविधान संशोधन गर्दा त्यसमा भएको विभेद हटाउन लगाउँछौँ, उनले भने। वैवाहिक अङ्गीकृतको हकमा नेपाली पुरुषसँग विवाह गरेर आउने बुहारीलाई दिने अनि विदेशी नागरिकसँग विवाह गरेर जाने छोरीलाई दिने यो विभेद होइन, यस्तो विभेद हटाउनुपर्छ। सो घोषणाको प्रावधान भने उपयुक्त भएको उनको भनाइरहेको छ।
उनले यो नै प्रमाणित प्रोसेस हुने बताए। आमाबाट धेरै कुरा प्रमाणित हुने भएकोले यो प्रावधान राखिएको उनले तर्क गरेका छन्। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले केही त्रुटिहरू सच्याउनै पर्ने भए पनि विचाराधीन विधेयक र अहिले जारी भएको अध्यादेश अन्तर्वस्तुबारे कुनै टिप्पणी नगर्ने बताइन्। तर 3 वर्षदेखि विचाराधीन विधेयक नियमित सदनबाट पारित नगरी अध्यादेश जारी गर्नु अलोकतान्त्रिक, स्वेच्छाचारी र निरकुश प्रवृत्ति हो, उनले भनिन्। यस्तो खालको गतिविधि टिप्पणी योग्य छैन। यही भएर मैले विधेयकको अन्तर्वस्तुमा बोल्दिन भनेकी हुँ। अध्यादेशमा विधेयकमै भएको कुराहरू रहेकोले अनौठो मान्नुपर्ने कारण नरहेको उनले बताइन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बुबाको पहिचान हुन नसकेको बेहोराको निजले वा निजको आमाले गरिएको तोकिएको बमोजिम स्वघोषणा गरे आमाको नामबाट वंशजकै नागरिकता पाउने अध्यादेशमा भनिएको छ। त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको होस् वा ठेगानामा नरहेको प्रमाण देखिए निवेदकले नै बुबाको पहिचान नभएको स्वघोषणा संलग्न गरे पनि वंशजको आधारमा नागरिकता पाउने भनिएको छ। यो व्यवस्थाले आमाको नामबाट नागरिकता पाउन बुबाको पहिचान अनिवार्य गरेको छ। यसले महिलाको स्वतन्त्र हैसियत नकोर्ने भन्दै महिला सांसद तथा अधिकारकर्मीहरूले विरोध गर्दै आएका छन्। संविधानले आमा वा बुबाको नामबाट नागरिकता दिने भनिएको छ। बाबुले आफ्नो सन्तानलाई आफ्नो नाम मात्र नागरिकतामा दिए जसरी आमाले पनि आफ्नो सन्तानलाई त्यसै गरी नागरिकता दिन पाउनुपर्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने राजनीतिक दलले समेत महिलालाई समान हैसियत दिने सन्दर्भमा सही छाप गरिसकेका छन्, तर व्यवहारमा उतार्दैनन्। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमपछि केपी शर्मा ओली नेतृत्वको सरकारले आमा बुबा तथा बुबाको पहिचान नभएको सन्तानले समेत वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान राखेर अध्यादेश जारी गरेको छ। दलहरूबीच विवादले लामो समयदेखि नागरिकता ऐन सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभामै विचाराधीन रह्यो। विधेयक सदनमा पेश भएर समितिमा छलफल भई प्रतिवेदनसहित पेश भएकोमा पारित गर्न मात्र बाँकी रहेको थियो। 2075 साल साउन 12 मा विधेयक संसद सचिवालयमा दर्ता भयो। त्यसपछि प्रतिनिधि सभाबाट राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरी सुझावसहितको प्रतिवेदन 2077 असार 9 मा प्रतिनिधि सभामै उठाइयो। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठका अनुसार नागरिकता ऐन सम्बन्धी संशोधन विधेयकमा एउटा बुँदा बाहेक सबै सर्वसहमति जुटेको थियो। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले पाउने वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा मात्रै विवाद थियो। गएको साल नै नागरिकता विधेयकमा सहमति जुटिसकेको थियो। यति लामो समयमा कसैले वास्ता गरेनन्। वर्तमान सरकारका प्रधानमन्त्री ओली त झन संविधान संशोधन र नागरिकता ऐन संशोधनको कठोर विरोधी थिए। तर प्रतिनिधि सभा विघटन गरेको 2 दिन बित्न नपाउँदै उनले नागरिकता सम्बन्धी मुद्दा संशोधन गर्दै अध्यादेश जारी गर्न लगाए। उनले यो अनौठो वा नौलो काम गरेको होइन भनेका छन्। यो त उनले सदनमा सर्वसहमति जुटेको बेलामा पोहोर प्रहार नै गर्नुपर्ने थियो, श्रेष्ठले भनिन्। संविधानले नै दिन भनेको अधिकार दिनलाई के भयो र? उति बेलै ल्याएको भए बिलखबन्दमा परेको कैयौँ नागरिकले नागरिकता पाइसक्थे। अहिले के के नै गरे भन्ने भएको होला, देखिहाल्यो नि। अहिले त कसैलाई खुसी पार्न अर्थात् सत्ता टिकाउन ल्याएको भन्ने नियत प्रष्ट हुन्छ। सदन चलेको बेला अनुदार भइदिने र पछि जस्केलाबाट ऐन कानुन ल्याउने हाम्रो नेताहरूको चलन नै हो। नेपाल नागरिकता अध्यादेश पहिलो संशोधन 2078 जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई के के न गरे भन्ने भइरहेको छ। उता अहिले पनि मधेस केन्द्रित राजनीति गरिरहेका जनता समाजवादी पार्टी जसपा नेपालको नागरिकताविहीन करिब 6 लाख मधेसीको संवैधानिक अधिकार सुनिश्चित भएको भन्दै मक्ख परेका छन्। त्यति मात्र नभई महन्त ठाकुर राजेन्द्र महतोलाई पनि यसको श्रेय दिन थालेका छन्। अध्यादेश जारी भएसँगै बिलखबन्दमा परेका नागरिकले सरकारी परिचय खुल्ने नागरिकता प्रमाणपत्र पाउने भएका छन्।
तर यो अध्यादेशले उत्पातै गर्ने भन्ने होइन। नागरिकता सम्बन्धी व्यवस्था निकै विभेदकारी छ। यो अध्यादेशमा नेपाल सरहदभित्र भन्ने शब्द सट्टा नेपालभित्र भन्ने शब्द राखिएको छ। त्यही उपदफामा पितृत्व मातृत्वको भन्ने शब्द हटाएर पितृत्व र मातृत्व भन्ने शब्द राखिएको छ। अनि आमाको नामबाट मात्र वंशजको नागरिकता पाउने, बुबाको पहिचान नभएको स्वघोषणा गर्नुपर्ने भनी उल्लेख गरिएको छ। यसमा नागरिकता दिने प्रयोजन मात्र राखेको देखिन्छ। विभेद हटाउनुको साटो बढाइएको छ। सो घोषणालाई धेरैले रुचाएका छैनन्। अधिकारकर्मी भारती सिलवाल गिरीले अध्यादेश मार्फत भए पनि नागरिकताबाट वञ्चित भएकाहरूले संशोधन गरिनु स्वागतयोग्य भनिन्, तर उनले विभेद नहटाएकोमा आपत्ति जनाएकी छिन्। उनले भनिन्, मेरो त सिधा कुरा छ, यसले महिलाले पाएको नैसर्गिक अधिकार प्रत्याभूत गर्दैन। एकातिर संविधानले नै महिलालाई पर्याप्त मौलिक हक दिन कन्जुसाई गरेको देखिन्छ। यिनले त झन् महिलालाई दोस्रो दर्जाको नागरिक भन्यो। महिला नागरिक होइनन्, नागरिक उत्पादन गर्ने मेसिन हुन् भन्ने पितृसत्तात्मक व्यवस्था चाहिँदैन। यो संशोधन हुनुपर्छ। महिलाको हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा राज्य अझै जिम्मेवार नभएको उनको भनाइरहेको छ। जसपा नेता गिरीशचन्द्र लालले नागरिकता प्राप्तिको सन्दर्भमा थुप्रै विभेद रहेको बताए। उनले अध्यादेशले नागरिकताको कारण विभिन्न पेसा व्यवसाय गर्न नपाएकाहरू लाभान्वित हुने भए पनि यसले नपुग्ने उनको भनाइरहेको छ। संविधान संशोधन गर्दा त्यसमा भएको विभेद हटाउन लगाउँछौँ, उनले भने। वैवाहिक अङ्गीकृतको हकमा नेपाली पुरुषसँग विवाह गरेर आउने बुहारीलाई दिने अनि विदेशी नागरिकसँग विवाह गरेर जाने छोरीलाई दिने यो विभेद होइन, यस्तो विभेद हटाउनुपर्छ। सो घोषणाको प्रावधान भने उपयुक्त भएको उनको भनाइरहेको छ। उनले यो नै प्रमाणित प्रोसेस हुने बताए। आमाबाट धेरै कुरा प्रमाणित हुने भएकोले यो प्रावधान राखिएको उनले तर्क गरेका छन्। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले केही त्रुटिहरू सच्याउनै पर्ने भए पनि विचाराधीन विधेयक र अहिले जारी भएको अध्यादेश अन्तर्वस्तुबारे कुनै टिप्पणी नगर्ने बताइन्। तर 3 वर्षदेखि विचाराधीन विधेयक नियमित सदनबाट पारित नगरी अध्यादेश जारी गर्नु अलोकतान्त्रिक, स्वेच्छाचारी र निरकुश प्रवृत्ति हो, उनले भनिन्। यस्तो खालको गतिविधि टिप्पणी योग्य छैन। यही भएर मैले विधेयकको अन्तर्वस्तुमा बोल्दिन भनेकी हुँ। अध्यादेशमा विधेयकमै भएको कुराहरू रहेकोले अनौठो मान्नुपर्ने कारण नरहेको उनले बताइन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बुबाको पहिचान हुन नसकेको बेहोराको निजले वा निजको आमाले गरिएको तोकिएको बमोजिम स्वघोषणा गरे आमाको नामबाट वंशजकै नागरिकता पाउने अध्यादेशमा भनिएको छ। त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको होस् वा ठेगानामा नरहेको प्रमाण देखिए निवेदकले नै बुबाको पहिचान नभएको स्वघोषणा संलग्न गरे पनि वंशजको आधारमा नागरिकता पाउने भनिएको छ। यो व्यवस्थाले आमाको नामबाट नागरिकता पाउन बुबाको पहिचान अनिवार्य गरेको छ। यसले महिलाको स्वतन्त्र हैसियत नकोर्ने भन्दै महिला सांसद तथा अधिकारकर्मीहरूले विरोध गर्दै आएका छन्। संविधानले आमा वा बुबाको नामबाट नागरिकता दिने भनिएको छ। बाबुले आफ्नो सन्तानलाई आफ्नो नाम मात्र नागरिकतामा दिए जसरी आमाले पनि आफ्नो सन्तानलाई त्यसै गरी नागरिकता दिन पाउनुपर्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने त्यस्तै संविधानले समान अधिकारको कुरा गरेको भने राजनीतिक दलले समेत महिलालाई समान हैसियत दिने सन्दर्भमा सही छाप गरिसकेका छन्, तर व्यवहारमा उतार्दैनन्।